डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सबैभन्दा पहिला त नयाँ वर्षको नयाँ दिन र नयाँ सुरुवात, सम्भवतः पहिलो अन्तर्वार्ताबाटै सुरुवात पनि गर्दैछौँ यो वर्ष 2081 को। डाक्टर साहबलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र एभरेष्ट नेपाल टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
ल मेरो पनि टिमलाई र एभरेष्ट माध्यमबाट विश्वभरिका नेपालीहरूमा नयाँ वर्षको मङ्गलमय शुभकामना एवं सुस्वास्थ्यको दीर्घजीवनको समेत पनि कामना व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, हरेक वर्ष नयाँ वर्ष मनाउँदै गर्दाखेरि चाहिँ केही आशा राखिन्छ, पुराना कामका समीक्षाहरू गरिन्छ। डाक्टर साहबको तर्फबाट यो वर्ष के छ?
अब मेरो त आत्मवृत्तान्त निस्किन लागिराखेको छ र त्यो चाहिँ हिजो मात्रै मलाई प्रकाशकले फोन गरेको थियो, त्यसको सबै प्रक्रियाहरू पुरा भयो भनेर मैले त्यही किताबको कभरको आज पुनः प्रसारण पनि गरेको छु। त्यो नै मेरो नेपाली जनमा नयाँ वर्षको उपहार पनि हो र त्यो नै मेरो नयाँ वर्षको एउटा उपलक्ष्यमा सन्दर्भमा गर्ने। म अरू त्यस्तो कुनै जाँडपानी पार्टी भेटघाट हुवा हाहाहु यस्तोमा काहीँ पनि म जोडिन्न। त्यो नै मेरो नयाँ वर्ष हो र त्यो नै मेरो नयाँ यात्रा पनि हो।
यो वर्ष हजुरको आत्मवृत्तान्त निक्लिन्छ,
एकदम त्यो तयारी फाइनलै भयो हिजो।
अब कहिले सार्वजनिक हुन्छ डाक्टर साहब?
त्यो त मेरो विचारमा चाँडै आउँछ। अब सार्वजनिक कार्यक्रम गर्ने कि नगर्ने भन्ने फेरि अर्को हो, तर त्यो मलाई लाग्छ 2 हप्ताभित्र बजारमा आउँछ।
आगामी 2 हप्ताभित्र हजुरको आत्मवृत्तान्त आउँछ, त्यसको शुभकामना अर्पण गर्न चाहन्छु डाक्टर साहब। अब राष्ट्रिय राजनीति पनि हरेक वर्ष आशै आशमा बित्छ, तर स्थानीय तहभित्र काठमाडौँ महानगरपालिकामा यो वर्ष 2081 सँगै काठमाडौँ महानगरपालिकाका प्रमुखले एउटा घोषणा गर्नुभएको छ, रोजगारी र आय वृद्धि गर्ने भन्दै 2081 देखि 2081 जनालाई सिपमूलक तालिम दिने, त्यसमा चाहिँ सबभन्दा पहिलो प्राथमिकता फुटपाथ व्यापार गरेर हिजो विस्थापित भएकाहरूलाई दिने र यही वैशाख 15 गतेबाटै त्यो तालिम सञ्चालन गरेर 19 गतेबाटै यो लिएर जाने भन्ने उहाँको जुन खालको एउटा अभिव्यक्ति आएको छ, भिडियो सन्देश पनि आएको छ। अन्य राजनीतिभित्र यसो गर्ने त्यसो गर्ने, सरकार सञ्चालन गिराउने, प्रदेशका कतिपय सरकारहरू चाहिँ विश्वासको मत लिने चरखरमा लाग्दै गर्दाखेरि बालेन शाहको यो घोषणालाई कसरी हेर्न सकिन्छ? यहीँबाट जाउँ सर।
त्यो राम्रो हो, किनभने त्यसैले यिनीहरू अब हामी पाका हौँ, लामो हो, जेल नेल त्याग बलिदान जनयुद्ध भनेर आएकालाई यस्ता खालका चित्रबहादुरको केसीको भाषामा टुप्पाबाट पलाएकाहरूले धक्का दिए नि त। किन धक्का दिए भन्दा त्यसको आधार चाहिँ यो हो, यिनीहरूसँग अलिकति भए पनि जसको हर्क साम्पाङमा चाहिँ श्रमदान भन्ने भयो, पानी भन्ने भयो इत्यादि भयो होइन। अब बालेन शाहका यी खालका कुराहरू भए, साना कुराहरू, तर यति पनि नेपालको राजनीतिले दिएको थिएन। तर सबै कुराप्रति चाहिँ नकारात्मक र अविश्वासले हेर्ने एउटा चलन भएको हुनाले अब मान्छेलाई सजिलै यसले आशा जगाउन त कति सम्भव छ, तर मिहिन तरिकाले वस्तुलाई हेरिराखेका मान्छेहरूले चाहिँ यो कुरालाई, जस्तो बालेन शाहको कहाँ एउटा सिपमा मैले सुनेको यो बैरङ भएका बोल्न नजान्ने मानिसहरूलाई पनि एउटा कहाँ मन्दिरमा कि कहाँ यस्तै खोपखाप के गर्ने काम चाहिँ दिएको भन्ने कुरा मैले सुनिरहेको थिएँ। त्यसपछि यो कुरा आयो होइन। अब मलाई भन्ने हो भने त सबभन्दा पहिला म काठमाडौँको फोहोरको स्थायी समाधानमा जोड दिनुपर्छ भन्छु म चाहिँ त। अब सिस्टोलका मान्छेले कुन दिन अब निश्चय नै प्रतिकार गर्छन्, किनभने त्यो नुवाकोट पुरै दुर्गन्धित भइसक्यो। फोहोर काठमाडौँले पार्ने, त्यसलाई लगेर नुवाकोटमा खन्याउने त्यो कुरा कुनै पनि दृष्टिकोणले मान्य छैन, त्यो स्वीकार्य पनि छैन। त्यस्ता खालका समस्याहरूको दिगो समाधान मेरो प्राथमिकता त त्यो हुन्छ। तर अब जे जहाँ केही छैन त्यहाँ यति कुरा आउनु पनि लाख हुन्छ र यस्ता कुरालाई पनि हामीले सकारात्मक रूपमा नै लिनुपर्छ भन्दै यस्तो कामको सफलताको चाहिँ हामीले नै कामना नै गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नयाँ वर्षको दिन प्रधानमन्त्री, राष्ट्रपति अथवा सरकार सञ्चालन गर्नेहरूले शुभकामना दिँदै विकासशील राष्ट्रमा पुर्याउनलाई हामी लाग्नुपर्छ भन्दै गर्दा बालेन शाहले कामकै उल्लेखै गरे, त्यो कोणबाट एउटा हेरौँ। सँगै बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ फोहोर किन उठाएनौ, आन्दोलन तिमीहरूले गर्यौ तर सडकमै फोहोर छोडेर हिँड्यौ र ट्राफिक आइल्यान्डमा पनि क्षति गर्यौ, त्यस कारणले 3 दिनभित्र उपस्थित हुनु भनेर पत्रकारी कुराहरू आए।
त्यो पनि सकारात्मक कुरा हो, किनभने हामी कहाँ अभ्यास त्यही छ। हामी कहिलेकाहीँ कफी खान चाहिँ कफी सपमा जान्छौँ, कुटे खाइहाल्ला भन्ने पिर हुन्छ, कोही खैनी खाइरहेको हुन्छ, कोही बिँडी खाइरहेको हुन्छ, कोही चाहिँ हल्ला गरिराखेको हुन्छ। बर्बर र असभ्यताको चाहिँ नमुना भयो क्या हाम्रो सहर। किनभने राजनीति गैर जिम्मेवार भएपछि, नेतृत्व गैर जिम्मेवार भएपछिको बाई प्रोडक्ट हो यो। अब राप्रपाले जे गर्यो, जहाँ फोहोर पार्यो भनिएको छ, यहाँको अभ्यासै त्यही छ होइन। अब बरन्डामा चाहिँ केरा खाने, सडकमा बोक्रा फालिदिने, बुइगलमा टोयलेट गर्ने, कोपरामा, अनि सडकमा फोहोर फालिदिने। एउटा अचम्मको सूचनाका लागि 2007 सालसम्म काठमाडौँ उपत्यकामा काहीँ पनि टोयलेट थिएन। सिंहदरबारमा 700 कोठा थिए, एसियाकै सबभन्दा ठुलो घर हो त्यो, त्यहाँ एउटा पनि टोयलेट थिएन।
जानकारी नभएर कि अथवा त्यस्तै चल्दै आयो डाक्टर साहब?
जस्तो एक त अब यो टोयलेट दिसा पिसाबलाई फोहोर मानिन्छ हिन्दू समाजमा। जस्तो यहाँ भाडासाडामा बस्नु पर्यो भने पनि पिउने पानी र टोयलेट एकै ठाउँमा कमन हुन्छ नि त, वासरुम त हाम्रो यहाँ। त्यस्तोमा चाहिँ यो धर्म कर्म मान्ने इत्यादिले चोखो पानी, पवित्र पानी नभएको घर रहेछ यो घरमा चाहिँ डेरा नबस्ने भन्ने खालको अभ्यास अहिले पनि छ। अब हातमा पनि देब्रे हातले खानेकुरा दियो भने पनि त्यो मानिँदैन। पूजाआजा पनि हात एउटै होइन र यो, यसमा त केही पनि फरक छैन नि त। तर चाहिँ मलाई पनि अनुभव छ, म पनि सुरु सुरुमा साबुन पानीले हात धुन्न थिएँ। गाउँघरमा दिसा पिसाको प्रचलन कस्तो थियो के थियो तपाईँलाई पनि थाहा नै हुनुपर्ने हो। त्यो कारणले पानीको अर्थ पनि हुँदैन थियो त्यहाँ। अनि अब हात धुने नधुने भन्ने कुरा मतलबको पनि विषय बन्दैन थियो। तर बिस्तारै चाहिँ टोयलेटको सिस्टम भयो। त्यहाँ त अब दिसा पिसाब जसरी सफाइ गरिन्छ त्यहाँ अब कीटाणु इत्यादिकै कारणले पनि साबुन त न्यूनतम भयो, अनिवार्य नै भयो। तर अब कति जनसङ्ख्यालाई अहिले पनि साबुन उपलब्ध छैन, भए पनि व्यवस्थित छैन। पानीको हाहाकार तपाईँले देखि नै रहनु भएको छ। नियमले डेली नुहाउनु पर्ने रहेछ, यहाँ हप्तामा एक दिन पनि नुहाउनु सम्भव हुँदैन। अब यी कन्सेन्टहरू त छन् नि त। अब त्यो कारणले पनि र सायद टोयलेटको टेक्नोलोजी पनि आएको थिएन। जस्तो यो त्रिचन्द्र कलेज पहिलो पक्की बिल्डिङ त्यही हो भन्ने छ। र त्यो पक्की बिल्डिङको ढलान गर्ने काम चाहिँ अब प्रथम इन्जिनियर त होइन होला, प्रथम इन्जिनियर त यो रातो दरबार बनाउने के जाति नरसिंह राणा भन्ने थिए, ती भन्ने मैले सुनेको थिएँ। तर यो त्रिचन्द्र कलेजको ढलान चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीको पिताजी वेद प्रसाद लोहनी के यस्तै के नाम थियो, उहाँले त्यो पहिलो ढलान त्यो हो। भनेपछि भर्खरकै कुरा भयो यो, होइन। अब पक्की घरको पनि चलन थिएन यहाँ। अब हाम्रो अवस्था हेर्नुहुन्छ भने अहिले पनि सबैभन्दा फोहोरी क्याम्पसमध्ये एउटा त्यही त्रिचन्द्र मानिन्छ, नेपालको पहिलो कलेज हो। तर अहिले पनि सरसफाइ, वासरुमको व्यवस्थापन अहिले पनि तपाईँ किर्तिपुरमा जानुभयो भने, म केन्द्रीय इतिहास केन्द्रीय विभागमा प्राध्यापन गर्दाखेरि एउटा जापानिज रहेछ, कोरियामा पढाउँछु भन्थ्यो र मसँग भेट्छु भनेर एपोइन्टमेन्ट माग्यो। मैले हुन्छ भने ऊ चाहिँ सौलबाट यहाँ आयो। यहाँ आएपछि मैले कहाँ भेट्ने भन्ने कुरा भयो फोनमा। मैले चाहिँ होटल अन्नपूर्णमा भेटौँ भने, अब देशको इज्जतको लागि भए पनि सकि नसकी त्यतिको होटलमा एफोर्ड गर्न म सक्दिनँ थिएँ, तैपनि मैले बाध्य भएँ, अब देशको इज्जतको कुरा छ भनेर। अब यहाँ विमला स्विटमा बोलाउने कुरा त थिएन, अनि मैले अन्नपूर्णमा भेटौँ भने। अनि उसले के भन्यो भने, होइन अन्नपूर्णमा नगरौँ, तपाईँहरूको विभागमै आएर भेट्छु भन्यो। हाम्रो विभागमा एउटा बैठक पनि छैन। बैठक विभागीय प्रमुखको के अरे कक्ष चाहिँ पुरै माकुराको जालोले घेरिएको छ। उसले जिद्दी गर्यो म त्यहाँ आउँछु भनेर। म
सरसफाइ गर्ने कर्मचारी फेरि प्रशस्तै होला नि डाक्टर साहब त्यहाँ?
होइन, कर्मचारी त 4 जना 5 जना छन् नि त्यहाँ त, उनीहरूलाई छुनै हुँदैन। उनीहरू गुरिल्ला, पार्टीका गुरिल्ला कमान्डर उनीहरू त बोल्ने अराउनै हुँदैन, अनि कोही कामै गर्दैन त्यहाँ।
अनि बाहिरको त्यो झाडी त्यो के के घाँसपातको पनि फेरि त्यहाँ अर्कै लीला छ फेरि त्यहाँ होइन, कति मुस्किलले चाहिँ त्यो त्यहाँ पुग्नुपर्ने त्यस्तो छ। तर सबैभन्दा मलाई चिन्ता चाहिँ के भयो भने मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ औ एक घन्टा बस्छु भने टोइलेट जान्छु त भन्छ होला, टोइलेट भरिएको छ 3 वर्षदेखि, पुरै फुल छ टोइलेट, डङडङ गनाउँछ परै। अब म जापान पनि पुगेको, कोरिया पनि पुगेको हुनाले अब त्यहाँको हाइफाईको स्थिति, सेनिटाइजेसनको स्थिति के छ भन्ने कुरा थाहा भएको परेँ। फेरि मलाई एकदम धर्म सङ्कट पऱ्यो, के गर्ने कसो गर्ने भन्ने भयो। त्यसपछि मैले केही गरिकन त्यहाँको केन्द्रीय लाइब्रेरीमा त्यहाँ बस्ने गरी विभाग देखाएँ अरे। अनि यहाँ चाहिँ अब विभिन्न कारणले आज क्लास स्लास मिटिङ सिटिङ छ, यहाँ सम्भव हुँदैन, त्यहाँ हाम्रो अर्को एउटा अफिस छ, त्यहाँ गएर भेटौँ भनेर चाहिँ केन्द्रीय पुस्तकालयको तलामाथि लगेर चाहिँ अहिले उसलाई मैले 1 घन्टा भेटघाट कुराकानी गरेँ। त भने हाम्रो यो छ। अब त्यस यता अहिले पनि काहीँ पनि यी स्थितिमा सुधार छैन। अब नगरपालिका ठुल्ठुलो गफ गर्छ, नगरपालिकाको आफ्नै कार्यालय छैन, यत्र यत्र बिल्डिङ बनाएर हिँड्छ, उसले त्यत्र त्यत्र बिल्डिङ किन बनाउनु पर्ने, भएको पैसा फिक्समा लगेर राख्छ। नगरपालिका भनेको ब्याज लगाएर पैसा उठाउने, घर भाडामा लगाएर पैसा उठाउने संस्था हो र? नगरपालिका भनेको त फेसिलिटेसन गरिदिने, विकास निर्माणमा फेसिलिटेसन गरिदिने मुख्यत ती कामहरू पनि गरे आपत्ति छैन, तर त्यसको लागि सबभन्दा पहिला आफ्नो एउटा व्यवस्थित कार्यालय हुनु पर्यो। तर उनीहरू त्यो गर्दैन, किनभने घर भाडामा लाउने तिम्रो कमिसन खाने खेल त यो हो, कसलाई थाहा छैन र यो कुरा। हिजो मेरो एउटा वडा अध्यक्षसँग जम्का भेट भयो बाटामा, जहिले पनि नेताहरूलाई गाली गरिरहनुहुन्छ तपाईँ भन्दै थियो त्यो मोटे होइन। मैले अब योसँग झगडा गर्नुभन्दा बरु हजुर माफ पाएँ त भनेर म त्यहाँबाट भागेँ। अब ती कुटाकुट होला फेरि, सबै एकदम एग्रेसिभ मुडमा बसिरहेको हुन्छ नेपाली, सबै रिसाएर आउँछन्, सबैको नजरमा सबै चोर हो, यहाँ कोही पनि सज्जन होइन। अब ऊ कथा वाचन गर्ने पण्डित त पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्छ। नेताहरूको तपाईँ लीला देखिहाल्नु भयो नि, नेता त्यस्तो गरेर हिँड्छन्, युवा सङ्घका नेताहरू उनीहरू फेरि अब भन्यो कि कुट्न आइहाल्छन्। त्यसकारण अब यो अस्तव्यस्तता अहिले पनि जारी छ। त्यसकारण मैले भने 2007 को दशक मैले आफै देखेको, किर्तिपुरमा म त्यति बेला होस्टेलमा बस्थेँ, माथि पाँगा भन्ने गाउँमा जाँदाखेरि त त्यहाँ चाहिँ पुरै लाइन रहेछ सडकमा, 5 बजे आएर चाहिँ
पानी थाप्ने,
पानी थाप्ने दिशा बस्ने,
दिशा बस्ने, अनि सडकमा चाहिँ नि दिशा बस्नु पर्यो।
कुरै नगरौँ न, त्यस्तो थियो स्थिति, मैले नै देखेको थियो त। अनि दिदीबहिनीहरू सडकमा चाहिँ चिल्लो लाउने सुत्केरी, त्यो त सायद अहिले पनि होला गाउँ गाउँमा, यहाँको अभ्यास त्यही हो। त्यसकारण हामी त्यो स्थितिबाट यो कस्तो थियो, त्यस थियो कस्तो थियो अरे भनेदेखि ढुङ्गामाथि ढुङ्गा, इँटामाथि इँटा राखेर अनि त्यहीँ बसेर दिसा पिसाब गर्ने। तर कस्तो भने म त एकदम निराश भएर आएको छु नि त। पोहोर मेरो कलकत्ताको भ्रमण, एउटा गोष्ठीमा म कलकत्ता पुगेको थिएँ, त्यहाँ चाहिँ मेरो सम्धि साहेब हुनुहुन्थ्यो, अरू पनि केही सेवा गरौँ कि हजुर भन्नुभयो। अनि मैले भने मलाई बनारस घुमाइदिनुहोस् न हजुर भने। मलाई बनारस जाने मन थियो, बनारस बनारस भन्थे यहाँका, के रहेछ यो बनारस भन्ने मलाई लागिरहेको थियो होइन। अनि मलाई चाहिँ बनारसको भ्रमणको बन्दोबस्त भयो, बनारसमा गएँ। बाबा त्यतिको अस्तव्यस्तता र अव्यवस्थित सहर त मैले बिरलै देखेको थिएँ होला। त्यसपछि म विश्वनाथ बाबाको मन्दिरमा लगेँ साथीहरूले। विश्वनाथ बाबाको मन्दिरमा जाँदाखेरि त मान्छे लाइन लागिराखेका छन् विश्वनाथ बाबाको दर्शन गर्नको लागि। अनि त्यो जुन पण्डित हो त्यो पण्डित चाहिँ खुट्टा यसरी पसारेर फोन यसो गरेर बसिरहेछ पण्डित चाहिँ। मान्छे चाहिँ त्यही पण्डितलाई ढोगिरहेका छन्, त्यो पण्डितलाई ढोग्दै अगाडि जानु पर्दो रहेछ विश्वनाथ बाबालाई दर्शन गर्न। पण्डित फोन दिइरहेछ यसरी, हा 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 क्या बात है, कब हा हा गरिरहेछ पण्डित। भक्तजनहरू उसको खुट्टा ढोगिराखेका छन्। स्तब्ध छक्कै परेँ कि म। त्यसपछि हाम्रा पनि साथीहरूले ढोकभेट के के गर्नुपर्ने थियो गरे। मलाई चाहिँ एउटा खालि इम्प्रेसन लिनुपर्ने, इतिहास संस्कृति पुरातत्व मेरो चासोको विषय त्यो मात्रै हो। त्यति गरेर चाहिँ फर्किने क्रममा त जुन भाइले चाहिँ हामीलाई लगेको थियो र ल्याउने क्रममा त उनले मलाई जसरी जुन बाटो हुनु चाहिँ उनले छोटो बाटो चोर बाटो भन्छौँ नि हामी, त्योबाट चाँडो फर्काउने हिसाबले त्यो बाटो लगेका थिए होला।
तर मान्छेले फाल्ने रास हुँदैन, त्यो रास टु रास क्रस गरेर फर्किनु पर्दाको चित्र मेरो दिमागमा अहिले पनि छ। त्यसपछि मलाई बनारस हिन्दू युनिभर्सिटी घुम्न मन थियो। सानो एउटा थ्री व्हिलर के भन्छ त्यसलाई, टेम्पो भन्थ्यौँ नि हामी यहाँ, हो त्यो लिएर चाहिँ हामी घुम्न गयौँ बनारस युनिभर्सिटी।
हजुर।
पुरा जङ्गल इत्यादि रहेछ त्यहाँ। प्रत्येक 5 रुखको अर्को रुखमा पुग्दाखेरि रुखमा अडेस लागेर त्यही काम गर्दै गर्नेहरूको दृश्य मैले त्यहाँ पनि देख्थेँ। त्यत्रो बनारस हिन्दू युनिभर्सिटी, त्यत्रो विश्वनाथ बाबा, त्यो पण्डाको व्यवहार, त्यहाँको अस्तव्यस्तता र फोहोर, यसले त हामीलाई धेरै पछौटे देखाउँछ नि त। यो गफ गरेर हुँदैन कि यस्तो किन छ त? त्यसकारण मैले यो टेलिभिजनमा यो रूपान्तरण भन्ने कार्यक्रम चलाउनुको पछाडि यही रहस्य थियो, किन हामीमा बदलाव आएन? अहिलेसम्म हामीलाई कहाँ पिसाब फेर्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ, कहाँ कत्रो बोल्नुपर्छ, अग्रज भनेको के हो, पूर्वज भनेको के हो, इतिहास भनेको के हो, समुदाय कसरी बनेको हुन्छ, राष्ट्र कसरी बनेको हुन्छ, बाफ्रे बाफ्रे बाफ्रे, त्यो प्रारम्भिक कुरामै पनि हामी सफल नहुनु भनेको। आज मैले सोसियल मिडियामा एउटा स्ट्याटस देखेँ क्या भाइ, इन्ट्रेस्टिङ छ त्यो। आहा मेरो देश, प्रहरीको इन्सपेक्टर हुनु पर्यो भने बिए पास गर्नुपर्ने, मन्त्री हुनु पर्यो भनेदेखि 12 पढे पनि पुग्ने मेरो देश भनेर लेखाएर म छक्क परेँ। गर्दा गर्दै गर्दा गर्दै कफी खान साथीसँग भेटेँ यहाँ पुतली सडक चोकमा, एउटा गुरिल्लासँग कफी टक थियो मेरो। गुरिल्लालाई यो कुरा भने, गुरिल्ला त के भन्छ, डाक्टर साहब राजनीति भन्ने अर्कै कुरा हो, पढाइ भन्ने अर्कै कुरा हो भनेको चुप लागे। हो बाबु, ती कुटे गाईला भन्ने पिर छ। तपाईँ के गर्नुहुन्छ? मैले लडाइँ लडेको राइट म्यान राइट प्लेस, विज्ञता विशेषज्ञ चाहियो। कमसेकम पार्टिकुलर मिनिस्ट्रीहरू चाहिँ पार्टिकुलर क्यापेबिलिटी भएका मान्छेले चलाउनु पर्छ। जस्तो अर्थमन्त्री, परराष्ट्र मन्त्री, कानुन मन्त्री, स्वास्थ्य मन्त्री त्यही क्षेत्रको भइदियो भने त्यसलाई सञ्चालन गर्न अलिकति सजिलो हुन्छ नि त। जस्तो अघि हामी भन्दै थियौँ नगरपालिकाले यो गर्यो अरे होइन, अब नगर्नेहरूको भिडमा बालेन शाहले गरेको यो कुरा कस्तो आकर्षक कुरा हो नि वास्तवमा। तर अब हाम्रो विडम्बना यही छ। त्यसकारण मैले झगडा गरिराखेको विषय त्यो थियो, राइट म्यान राइट प्लेस चाहियो भनेर। अब तर अब व्याख्या त्यस्तो छ, राजनीति भन्ने कुरा अर्कै हो, विज्ञता भन्ने कुरा अर्कै हो। जति कुरा गरे पनि त्यो पिएचडी गरेका प्राडाले राजनीतिकलाई भेट्दैनन् भनेर उसले चाहिँ प्रथम चरणमै मलाई चुप लगाइदियो। हो बाबु भने कफी खाएँ, तपाईँहरूको फोन आयो, म अगाडि बढेँ। स्थिति त यही छ। अब यसका बिचबाट अब बालेन शाहले, अब किनभने बालेन शाहलाई अपार जनसमर्थन पनि छ, कम मान्छेले गाली गलोज गरेको पनि देखिन्छ। अब हर्क साम्पाङ अलिकति विवादित भए त्यो कुरा सत्य हो, तर घुस खाए त कसैले भनेको छैन, कमिसन खाए त कसैले पनि भनेको छैन। ती कमीहरूलाई हटाएको खण्डमा मलाई लाग्छ यिनीहरू कुनै त्यस्तो भन्ने त मैले सोचेको छैन, तर जसलाई दण्डित गर्नुपर्छ भन्ने आशय मतदाताहरूको त्यो चाहिँ सफलीभूत भएको छ। तर उनीहरूले पनि आफू कहाँ जान खोजिराखेको, आफूसँग के मिसन भिजन छ, ती मिसन भिजनसहित काम गरिदिएको खण्डमा अब हाम्रो त शुभकामना नै छ। नयाँ वर्षको सन्दर्भमा थप शुभकामना छ। तपाईँहरूले एक वर्षलाई बिर्सिनुहोस्, त्यसबाट राम्रा कुराहरू लिनुहोस् र आगामी वर्षको गन्तव्य चाहिँ तयारी गर्नुहोस्। हामीले भन्ने कुरा चाहिँ त्यही नै हुन्छ।
नयाँ वर्ष लाग्दै गर्दा रवि लामिछानेले यो जुन निषेधित क्षेत्र यो बिचमा विवादमा पनि आयो, त्यो निषेधित क्षेत्र हटाए र आन्दोलनका क्रममा भएका सार्वजनिक सम्पत्ति जुन छ त्यो तोडफोड गर्नेहरूलाई सरकारी बाँकी सरह असुल उपर गर्ने, त्यसका लागि क्षतिको विवरण सङ्कलन गरिराखिएको र ठमेल र दरबार मार्ग चाहिँ 24 घन्टा खुला राख्ने भन्ने निर्णय गराएको कुराहरू आयो। यसलाई कसरी हेर्नु लाग्छ?
अब त्यो नराम्रो होइन, तर अब त्यसो गरेर नै अहिलेको सत्ता संरचना बनेको छ र त्यसको सहयात्रीमध्ये एक उहाँ हुनुहुन्छ होइन। त्यो आफैमा नराम्रो। जस्तो माओवादीकै कुरा गर्ने भने ब्याङ्क लुटेर नगरपालिका, गाविस भवन, विद्यालय, पुल तोडफोड गरेर चाहिँ त्यहाँसम्म आएको जम्मैलाई थाहै छ। ती सबै चाहिँ माफ पाउने अनि सानो एउटा पटका पड्काउने दण्डित हुने भन्ने कुरा त हुँदैन होला। सँगसँगै क्षति गर्न पाइँदैन होइन। जस्तो यहाँ एमालेकै कुरा गर्ने भने त्यो बेला यो टेलिफोनको बुथ पड्काउनेदेखि लिएर यावत तोडफोडकारी कामहरू उसले नै गर्थ्यो भन्ने छ। राजनीतिक दलहरू त्यसरी आएका छन्। क्याम्पसमा जानुभयो भने विद्यार्थीको द्वन्द्व सुरु भयो भने सबभन्दा पहिला उसले क्याम्पस चिफको चाहिँ कुर्सी जलाउँछ, फर्निचर तोडफोड गर्छन्। हामी यही तोडफोड गर्ने
उता सानो टिमीतिर त रुखमा लगाएर झुन्डाइदिएको थियो कुर्सी नै।
तपाईँले पनि देखिरहनु भएको छ होइन। त्यसै कारण मैले रिटायर हुँदाखेरि म एकदम गदगद भएको थिएँ कि कमसेकम यो मौरीको गोलोबाट जीवनलाई चाहिँ सग्लै निखनेर ल्याइयो भन्ने हिसाबले म एकदम गदगद। मान्छे यहाँ डेट अफ बर्थ चाहिँ हेरफेर गरेर जागिर खाने इत्यादि गर्नेमा ध्याउन गर्छन् क्या। मलाई त्यहाँबाट रिटायर भएको दिन चाहिँ मलाई भारी विषय जस्तो लागेको थियो। अझ मेरा साथीहरू जति पनि थिए तिनीहरू जुन ठुल्ठुलो पदमा पुगे ती जम्मै कालो मोसोको शिकार भए नि त। अब त्रिभुवन विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाए, पोखरा विश्वविद्यालयको भिसीलाई कालो मोसो लगाए, पूर्वाञ्चल सेवा आयोगको अध्यक्षलाई कालो मोसो लगाए। हेर्नुहोस् त ल, म भए त ती मर्थे होला। यी त निर्लज्ज भएको हुनाले यिनीहरूलाई त केही मजा गर्छ, कालो मोसो लगायो पुछ्यो हिँड्यो अगाडि हिँड्यो यस्तै यता ह्या गर्यो। अब यी ह्यावादी भएको हुनाले त केही पनि फरक परेन। तर मानवीय संवेग भएको, मानवीय संवेदनशीलता भएको मान्छेलाई त यो त सह्य हुँदैन नि त। त्यस कारणले यहाँ अब जे गरे पनि हुने, अब जसो गरे पनि हुने, यो खालको जुन एउटा परिपाटी व्याप्त भयो, अब त्यो अकल्पनीय छ नि त। त्यसकारण यो जति पनि हाम्रा चाहिँ संरचनाहरूको तोडफोड, क्षति पुर्याउने कुरा होइन, अब संरचनासँग त केही पनि द्वन्द्व नहुनुपर्ने, किनभने संरचनाको त केही गल्ती होइन नि त। तर सबभन्दा पहिला संरचनामाथि नै प्रहार गरिन्छ, गाडीमाथि प्रहार गरिन्छ, कुर्सीमाथि प्रहार गरिन्छ होइन, पदाधिकारीमाथि प्रहार गरिन्छ, पदाधिकारी जस्तो प्रहरीमाथि चाहिँ आक्रोश पोखिन्छ
यो आक्रोशै पोख्ने सिलसिलामा जस्तो पछिल्लो समय ज्ञानेन्द्र शाहीले अलिक बढी आक्रोश रवि लामिछानेमाथि पोखिरहेको देखिन्छ। उहाँको पार्टीमाथि पनि टेलिभिजन अन्तर्वार्ताहरूमा पुगेर हिजो उहाँलाई सबभन्दा ज्यान दिन तयार भन्ने उहाँकै अभिव्यक्ति आएको हो, खास गरी चितवनको केसमा। अहिले चाहिँ उहाँले पछिल्लो समय कहिले यो पार्टी मिसनरीबाट सञ्चालित भन्नुहुन्छ, हुँदाहुँदा रवि लामिछाने प्रचण्डको जेठो छोरा भन्ने खालको पनि अभिव्यक्ति भनेको
होइन। त्यो अब आक्रोश होला। अब राजनीतिमा चाहिँ राजनीतिक शब्दावली नै प्रयोग गर्नुपर्छ, प्राज्ञिकमा चाहिँ प्राज्ञिक शब्दहरू नै प्रयोग गर्नुपर्छ, पार्लियामेन्ट्री टर्म भनिन्छ नि, त्यो चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ मान्यता हो। अब त्यो मान्यताभन्दा पर गएर दिएको अभिव्यक्तिमा चाहिँ व्यक्तिगत रूपमा मलाई आपत्ति छ, त्यो उचित होइन, त्यो अनुचितै हो। तर त्यस्ता अभ्यासहरू त व्याप्त छन् यहाँ होइन। प्रधानमन्त्रीको अभिव्यक्ति पनि हामीले सुनेको छ, अर्का प्रधानमन्त्रीका वेटिङ प्राइम मिनिस्टरको पनि अभिव्यक्ति हामीले सुनेको छ। अब यहाँ अघि मैले भने नि, अब यो कफी सपमा त्यहाँ गयो भने तपाईँ 90% चाहिँ सिगरेट बिडीको प्रकोप पाउनुहुन्छ। अब हरेक टेबलमा चाहिँ एस्ट्रे राखिदिएको हुन्छ, खा भनेको त हो नि त्यो। अब नियम कानुनले सार्वजनिक ठाउँमा त्यो गर्न पाइँदैन भन्ने छ। कोही केही मान्दै मान्दैन, शिष्टाचार कोही केही नमान्ने, अनुशासन कोही केही नमान्ने। अब बाबु छाती पिट्दै आउँछ, छोराले मेरो क्रिया नगरोस्। हिन्दू धर्मको कर्मकाण्डीय संस्कार चाहिँ के भने छोरो सबैलाई चाहिन्छ, किनभने मरेपछि उसले चाहिँ क्रिया गरिदिन्छ, होइन भने माथि स्वर्ग पुगिँदैन, मान्यता यो छ। तर त्यही समाजको एउटा बाबु के भन्छ, मेरो क्रिया छोराले नगरोस्, अदालतमा मुद्दा हाल्छ। तपाईँ के गर्नुहुन्छ? कोही केही नमानेपछि त्यसको के उपाय छ? अब त्यसकारण राजनीतिमा पनि शब्दको शिष्टाचार। त्यति बेला म नेपाल भन्ने एउटा पाक्षिक पत्रिकाको स्तम्भकार थिएँ। त्यहाँ चाहिँ यही प्रसङ्गमा मैले एउटा लेख लेखेँ, भाषिक शिष्टता भन्ने चाहिँ त्यसको शीर्षक थियो। कस्तो भाषा प्रयोग गर्नुपर्ने, कस्तो शब्दावली प्रयोग गर्नुपर्ने, भाषिक संवेदनशीलता भनेको के हो, त्यसले दिने सन्देश भनेको के हो, त्यो आलेखको चाहिँ विषयवस्तु थियो। ती चाहिँ विजय पाण्डे त्यो पत्रिकाका सम्पादक थिए, उनले पनि लेखेको रहेछ। अब उनको सम्पादकीय थियो कि उनको लेखै थियो, तर त्यो चाहिँ अहिले ज्ञानेन्द्र शाहीको सन्दर्भमा तपाईँले जे भन्दै हुनुहुन्छ त्यस्तो किसिमको भाषाबाट बुनिएको सिर्जना परेछ त्यो। उहाँले पछि दुइटै पढ्नुभयो। त्यसपछि उहाँले चाहिँ अर्को अङ्कमा सम्पादकीय नै लेख्नुभयो। मेरो सम्पादनमा निस्केको पत्रिकामा मेरै स्तम्भकारले भाषिक शिष्टताको सन्देश दिन खोजिरहँदा मैले नै त्यस्तो लेख्नु चाहिँ खेदजनक हो। भाषिक एउटा शालीनता, भाषिक शिष्टता चाहिँ अपरिहार्य कुरा हुने रहेछ भनेर उहाँले मेरै विषयलाई केन्द्रमा राखेर सम्पादकीय पनि लेख्नुभयो। त्यसकारण भाषिक शिष्टता त चाहिन्छ। जस्तो प्राज्ञिक एउटा लेखनमा पनि अनुसन्धान गर्दाखेरि पनि गाली गलौज, अभद्र, अप्रमाणिक कुरा गर्न पाइँदैन भनेर गुरुले सिकाएको हुन्छ हामीलाई। अब ज्ञानेन्द्र शाहीहरूलाई के सिकाएको छ गुरुहरूले? जहाँसम्म राजनीतिको कुरा छ, राजनीतिमा चाहिँ भाषिक शिष्टताको अभ्यास छैन। तपाईँ सदन देखिरहनु भएको छ, मैले तपाईँलाई भनिरहेको थिएँ केही विकल्पहरू सरकारसँग छन्, एउटा विकल्प भनेको हाउस स्थगन गर्नुहुनेछ भनेको थिएँ मैले, देखिहाल्नुभयो के हो।
यो बिचमा एउटा रस्साकसीको कुरा पनि जोडियो नि डाक्टर साहब कि संसदीय समिति यदि बनाउने नै हो भने यो बिचमा सभामुखले पनि छलफल गर्न खोजे, प्रतिपक्षी र सत्तापक्षी पनि त्यहाँ बालुवाटारमा बैठकमा बसे, त्यहाँ रवि लामिछानेले यदि संसदीय समिति बन्छ भने राजीनामा दिन्छु भने पश्चात अनि सरकारले अब यो समितितिर नलाग्ने, बरु हाउस स्थगन गरिदिने, सँगै प्रधानमन्त्रीले पनि विराटनगर पुगेर समग्रतालाई हेर्ने हो भने ठिक छ, नभए एउटा व्यक्ति विशेषलाई केन्द्रित रहेर संसदीय समिति जरुरी छैन भन्नुभएको अभिव्यक्ति पनि देख्यौँ।
अब संसदीय समिति अब हिजोसम्म चाहिँ सोसियल मिडिया वास्तवमा मिसलिडै हुँदो रहेछ भन्ने फेरि एकचोटि पुष्टि भयो। हिजोसम्म चाहिँ संसदीय समिति किन आवश्यक, सरकारकै चाहिँ निकाय र अङ्गहरू छँदैछन्, तिनले नै छानबिन गरिहाल्छन् नि भनेको रहेछ विश्वप्रकाश शर्माले। हिजोसम्म चाहिँ सोसियल मिडियामा त्यो प्रसारित थियो। आज त के प्रसारित भयो, ठिक्क त्यही कुरा चाहिँ फेरि रवि लामिछानेले गरेको रहेछ हिजो। संसदीय समिति चाहिन्छ किनभने सरकारका अङ्गहरूमाथि विश्वास गर्ने स्थिति छैन, यो तर्क दिएको रहेछ। अब अहिले तिनीहरू नै के भन्दैछन् भने सरकारी अङ्गहरूले छानबिन गरिहाल्छन्, संसदीय समिति चाहिँदैन। त्यसकारण मैले जोड लगाएको कुरा चाहिँ के थियो भनेदेखि वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। Minus moral and ethics parliamentary सिस्टमको केही पनि अर्थ हुँदैन। अब बुझ्नेलाई इसारा काफी भने जस्तो यतिबाटै केही सन्देश जान्छ भने ठिकै छ। अहिले चाहिँ चोकमा तलबाट आउँदै गर्दा पुतली सडक चोकमा एकजना भाइसँग भेट भयो, म चाहिँ तपाईँको ठुलो फ्यान छु, जसरी तपाईँले बोलिरहनु भएको छ तपाईँ यसरी नै बोल्नु होला, किप it up भन्नुभयो। अर्को एकजना भाइलाई पनि मैले भेटेँ खसी काट्ने चोकमा, उहाँ बाइकमा आउनुहुँदो रहेछ, उहाँ फर्केर आउनुभयो, म 11 वर्ष कतार बसेर आएको सर, म तपाईँको ग्रेट फ्यान हो, तपाईँको एकदम राम्रो लाग्छ, ठिक लाग्छ, त्यसकारण म परिचय गरौँ भनेर आएको भन्नुभयो। अनि तपाईँ के गर्नुहुन्छ त बाबु भन्नु भने, म चाहिँ आजभोलि एउटा पठाओ चलाउँछु, त्यही पठाओ हो यो भन्नुभयो। र उहाँले त्यही पठाओमा मलाई पुतली सडकको चोकसम्म पुर्याइदिनु भयो, जहाँ एकजना माओवादी गुरिल्लासँग नियमित कफी खान्छु भनेर मैले अघि पनि भनिहालेँ। त यो खालको एउटा हाम्रा कुराहरूको सन्देश फेरि कतिलाई त यहीँ तपाईँ कति गाली गर्नुहुन्छ, तपाईँ किन रवि लामिछानेलाई बोक्नुहुन्छ, तपाईँ किन माओवादीलाई बोक्नुहुन्छ, किन तपाईँ केपी ओलीको झोले, सबै कुरा हामी खेपी नै आएका छौँ। मलाई प्रसन्नता के हुन्छ भने एक महिना ओलीको झोले भने अर्को महिना प्रचण्ड गतिशील नेता हुन् भन्ने थिएँ नि, प्रचण्ड डाइनामिक लिडर भनेको थिएँ, आतङ्ककारीलाई गतिशील भनिदिने, मान्छे मार्नु गतिशीलता हो भने 5 महिना त्यहाँ लखेटे। त्यसपछि अब रवि लामिछानेको राजीनामा अहिलेको अहिले माग्नुको केही पनि अर्थ हुँदैन, कमसेकम 100 डेज चाहिँ हनीमुन पिरियड भनेर दिने चलन छ, धैर्य गर न साथी हो भनेको। उहाँ अमेरिकाको एउटा साथीले मलाई, म नेवी सङ्घको नेता हुँ अस्कल क्याम्पसको, गगन थापा मेरो कार्यकर्ता हो, खबरदार गगन थापालाई मात्रै लखेट्नु होला, अझ गगन थापा मैले पार्टी सदस्य दिएको केटो हो कि मेम्बर हो यस्तै के भनेको छ उनले, होइन? त यस्तो छ नेपालीहरूको बुझाइ। हामी त गुण र दोषको आधारमा, मैले सुरुदेखि भनिआएको छु, मेरो अभिव्यक्तिको चाहिँ सार भनेको गुण र दोष हो। र त्यो एउटा संस्कृतमा एउटा उखानै छ नि, अब मलाई संस्कृत आउँदैन, संस्कृत आउने भए म त्यो अक्षरशः संस्कृतमै भन्थेँ। त्यसको सार चाहिँ के छ भनेदेखि गुरुको पनि कमजोरी छ भने देखाउनुपर्छ, शत्रुको पनि राम्रो पक्ष छ भने भनिदिनुपर्छ भन्छ क्या त्यसले। गुरु रूपे कोनीको जाति, मित्र रूपेको जाति भने त्यो अब के गर्ने, अब संस्कृत आएन आफूलाई, संस्कृत पढिएन होइन, जति पढ्यो स्वरचार त गरियो होला, नत्र भने 7-8सम्म त संस्कृत पनि पढेकै हो होइन। अब त्यस्तो खालको पढाइ भयो हाम्रो। तर संस्कृत एकदम सन्देश र ज्ञानवर्धक एउटा ज्ञानको भण्डार जस्तो लाग्छ क्या मलाई। गत वर्ष मैले चाहिँ यो योग शिक्षकको तालिम पनि लिएको थिएँ जुमबाट।
हजुर।
अब त्यो योग शिक्षाको तालिम लिने बेलामा संस्कृत गुरुहरूले जे जति त्यहाँ संस्कृतका ज्ञानहरू दिएका थिए, गीता भने पनि, उपनिषद भने पनि, योग दर्शन भने पनि, जति ज्ञान उनीहरूले त्यहाँ चाहिँ हामीलाई सिकाएका थिए, त्यो सिक्दाखेरि मलाई अद्भुत लागेको थियो कि अब दुर्भाग्य अब हाम्रो शिक्षा प्रणाली अर्कै खालको भयो होइन, अङ्ग्रेजी बोल्न जाने भइगयो। अब अहिले त मार्केटले पनि अङ्ग्रेजी प्रविधि इत्यादि मैत्री हुन सकिएन भनेदेखि असान्दर्भिक नै भइहालिन्छ। केही वर्ष पहिला मेरो घरमा एउटा विषयलाई लिएर झगडा नै भयो। मैले यसो हेरेँ, सहरमा टिक्न सकेला जस्तो लागेन। मैले श्रीमतीलाई भने गाउँतिर लाग्नुपर्छ कि क्या हो प्यारी, यहाँ त सकेला जस्तो छैन भनेपछि मेरो घर झगडा भयो। सारा मान्छे गाउँबाट सहर आउँछन्, तिमी चाहिँ सहरबाट गाउँ जाने कुरा गर्छौ, यो के कुरा हो भनेपछि मेरो घरायसी द्वन्द्व भयो। नभन्दै म गलत निस्केँ, उनीहरू सही निस्के। किनभने यही सहरमा मैले पनि गरी खाएँ र मैले गरी खाएको सहरबाट मेरा छोराछोरीहरू अन्तर्राष्ट्रियकरण पनि हुन सके। लाइन अफ एक्सन त उनीहरूकै ठिक रहेछ, तर म यो सहरमा टिक्न सक्ला जस्तो लागेन क्या। किनभने भाषा मैत्री छैन, प्रविधि मैत्री छैन, आर्थिक पूर्वाधार छैन। अब सहरमा टिक्नको लागि त यी सबै कुराहरू त अनिवार्य भए, म कसरी टिकुला र भन्ने लाग्यो होइन। अब दैवको लीला, पसिना बगाएँ, गर्दा गर्दै यहाँसम्म आउन सकेँ, जिन्दगी चल्यो। तर आम मान्छेलाई मैले भन्ने गरेको छु नि, म जस्तो लेक्चररले अब काठमाडौँमा एउटा घर घडेरी जोड्न सम्भव हुँदैन। किनभने हाम्रा पालामा हामीले चाहिँ चारजना मिलेर घट्टेकुलामा एक रोपनी जग्गा किनेर चाराना चारानाको घडेरी बाँडेका थियौँ। त्यति बेर त्यहाँ चाहिँ 3.5 लाख रोपनी थियो, अहिले त्यहाँ चाहिँ 80 लाख आना छ। अब एक आनैमा बनाउनु पऱ्यो भने 80 लाख चाहियो, जुन एउटा लेक्चररले जुनीभरमा नि कमाउन सक्दैन। त्योभन्दा मुनिको त तपाईँ कल्पनै नगर्नुहोस्। भनेपछि कस्तो खालको लोकतन्त्र हामीले ल्यायौँ त भन्ने कुरा त आयो नि। लोकतन्त्र भनेको त खालि एउटा अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हुन सक्दैन। त्यहाँ त मान्छेका आर्थिक र सामाजिक अधिकारको पनि त ग्यारेन्टी चाहियो। ट्रिटमेन्ट गर्न पाउनु पर्यो, राम्रो छोराछोरीलाई पढाउन पाउनु पर्यो, अनुसन्धान गर्न अन्वेषण गर्ने चाहिँ पूर्वाधारहरू हुनु पर्यो। लोकतन्त्रमा त ती कुराहरू पनि अपेक्षित छन् नि त। तर हामीले खालि होइन दल खोल्न पाए भयो, अनि निर्वाचनमा जान पाए भयो, मन्त्री हुन पाए, महिनै पछि सरकार चाहिँ बनाए गिराए पनि फरक पर्दैन। जस्तो अहिले यहाँ हामीले कुरा गऱ्यौँ नि, रवि लामिछानेले चाहिँ सरकारबाट बाहिरिन्छु इत्यादि भनेको सन्दर्भमा बाहिर नै दिएको भए हुन्थ्यो क्या बरु। कहिलेसम्म चाहिँ अनिर्णयको बन्दी बनाएर व्यवस्थापिका र चाहिँ तपाईँको सरकारलाई धाकधम्की लगाइरहने त यी दलहरूले, खास गरी साना दलहरूले। तर यो दोष साना दलहरूको होइन, ठुला दलहरूकै कारणले। किनभने उनीहरू के छन् भने केही गरी त्यहाँ रवि लामिछाने बाहिर भने प्रधानमन्त्री ग्यारेन्टी छ। जसले रवि लामिछानेको अनुसन्धान गर्नुपर्छ भनेका छन् तिनीहरूले नै उनीहरूलाई प्रधानमन्त्री बनाउनु, त्यस कारण धम्क्याएको छ फेरि उनले पनि। यो रेशम चौधरीको जस्तो क्या, तलबाट लोग्नेले धम्कायो, माथिबाट स्वास्नीले धम्कायो, अनि तल पनि दुईवटा हासिल गर्यो, माथि पनि एउटा हासिल गर्यो। विडम्बना यो देशको। त्यसै कारण राजाहरूले भनेको मात्रै मिल्छ क्या यो देशमा। प्रजातन्त्र फाप्दैन भन्थे नि उनीहरू, ठ्याक्कै मिल्छ क्या। यो त 2007 सालको चरित्र हो। 7 देखि 17सम्म दलहरूले त्यही गरेको जवाब राजाले चाहिँ 17 साल घटाएका थिए। त्यो ठिक थियो कि थिएन इतिहासको विषय भयो, कुरा छोडिदिउँ। तर हाम्रो चरित्र त डेफिनेटली ठिक थिएन। यो यसमा त परिवर्तन चाहिन्छ। मैले अघि पनि भने, त्यही कारण मैले त्यो रूपान्तरण भन्ने प्रोग्राम चलाएको। एउटा टिभीमा म एउटा प्रोग्राम चलाउँथेँ, त्यसको यति वाइडेन चाहिँ त्यसको एउटा लोकप्रियता विस्तारित थियो, त्यो देख्दा मलाई नै पत्यार लाग्दैन थियो क्या, किन त्यो प्रोग्राम मैले चलाएको थिएँ, त्यो प्रोग्राम चलाउन लायक थिइनँ क्या म। उनीहरूले छौ कि छौ भनेर मलाई त्यहाँ लगेर जोडिदिए। तिमीहरूले छौ भन्छौ भने छौ त होला नि भन्ने, छौ त होला नि भन्ने लाग्यो। मैले पनि मिहिनेत गरेँ, नभन्दै त्यो प्रोग्राम चाहिँ सफलित भयो। हिजो पनि मेरो अमेरिकामा एउटा साथीसँग कुरा भइरहेको थियो, डाक्टर साहब तपाईँको विज्ञसँग बहसको कार्यक्रम त साह्रै नै राम्रो हो, एकदम प्रभावित छौँ हामी भन्दै थिए। मैले भने राजेन्द्रजी त्यहाँबाट त म बाहिरिसकेँ, आजभोलि त म माउन्टेन टिभीमा रूपान्तरण चलाउँछु। मेरो सार चाहिँ के भने त्यति गर्दा पनि मेरो त्यो प्रोग्रामले त्यो टिभीमा स्थान नपाएपछि मलाई एउटा प्रश्न मेरो मनमा आयो कि किन मान्छे आफ्नो हित पनि चाहँदैन, त्यस कारण हामी बदलिनुपर्छ होला भन्ने लागेपछि मैले त्यो कार्यक्रमको नामै रूपान्तरण राखेँ र मैले त्यहाँ अहिले 16औँ एपिसोड मैले हिजो केदार खड्का मित्रको चाहिँ चलाएँ। हिजो मेरो पाहुना उहाँ हुनुहुन्थ्यो, उहाँ समेतको 16जनाको निष्कर्ष के थियो भने नेपाली समाजमा वास्तवमा रूपान्तरण छैन। किन हामी बदलेनौँ त? हामीले यत्रा क्रान्ति गऱ्यौँ, यत्रो जनयुद्ध भयो, यतिका मान्छेले चाहिँ जीवन न्यौछावर गरे, मान्छे 16-17 वर्षसम्म जेल बसे, आफ्नो जीवन र जवानी चाहिँ भन्नु पऱ्यो बर्बाद गरे, परिणाम किन आज उनीहरूले पाएनन् त? तपाईँ देखिरहनु भएको छ, हिजो मात्रै पनि राष्ट्रिय सभामा एकजना महिलाको नियुक्ति भयो, के हो त त्यसको आधार?
अन्जान शाक्य। अब यहाँ सामाजिक सञ्जालमा शाक्य थर बालकोट जोडिरहेछन्।
के
हिजो काठमाडौँ महानगरपालिका प्रमुखसँग पनि जोडिरहेको थिए, त्यो विद्युतको प्रमुखसँग पनि जोडिरहेको थिए। ती सँगै सँगै जोडेर अब ती महिला विज्ञ नै रहेछन् भने पनि अब उनमाथि ट्याग प्लस अब हिजो अवसर पाइसकेको व्यक्तिलाई फेरि जोडियो भन्ने पनि छ।
विज्ञतामा प्रश्न छैन, उनी डक्टरेट हुन् होइन, प्रतिनिधित्वमा प्रश्न छैन, उनी महिला हुन् किनभने त्यो महिलाकै कोटा हो, जनजाति शाक्य हुन्, त्यसमा केही प्रश्न छैन।
जनजाति पनि रहेछन्।
एउटामा चाहिँ प्रश्न छ, बालकोट पनि जोड्यो, त्यसमा पनि प्रश्न छैन किनभने सत्ताधारी दल हो, बालकोट कुरा सिद्धिहाल्यो। प्रश्न केमा चाहिँ तपाईँले जोड्नुभएकोमा एउटा प्रश्न चाहिँ आकर्षित भयो भने पटक पटक एउटैलाई किन? मैले पहिला पनि भनेको थिएँ, किन जहिले पनि शक्ति बस्ने, किन जहिले पनि कि नारायण काजी कि गिरिराज मणि, मैले भनेको थिएँ नि त होइन। तर मैले चाहिँ यहाँ भन्न के खोज्दैछु भने जुन कारणले अञ्जना शाक्यलाई त्यहाँ लगिएको छ र जुन ठाउँमा उनी पुगेकी छिन् त्यो ठाउँ चाहिँ उनीभन्दा माथिल्लो हाइटका महिलाहरूलाई लगिने ठाउँ थियो। त्यो चाहिँ फेरि एकचोटि चुट्यो, चुक्यो, छुट्यो। तर अब हामीले भनेर त हुँदैन, त्यो उनीहरूको छनौट हो, उनीहरूले आफ्ना मान्छे लैजान्छन् र नियुक्तिका जो आधारहरू मैले भनेको छु त्यो आधारले यहाँ पनि काम गर्यो होइन। अब पहिलो त नातेदारको कुरा मैले गरेको छु होइन, त्यसपछि पैसाको कुरा गरेको छु, त्यसपछि व्यभिचारको कुरा गरेको छु, त्यसपछि चाहिँ बाह्य शक्ति। यो चारवटा पाँचवटा कारणले कुनै एकजनाको पनि नियुक्ति हुँदैन नेपालमा। जस्तो त्यही सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभाको अध्यक्ष नै प्रचण्डको काकाको छोरो भनेका छन्, सकिएको, यिनी नै बालकोटकी साली भइन्, सिद्धिहाल्यो होइन, ब्ला ब्ला ब्ला। अब यो त दुर्भाग्यको कुरा भयो नि।
यता टियुको रेक्टर रजिस्ट्रारपट्टि डाक्टर साहब, त्यहाँ चाहिँ के?
That is a brilliant appointment, त्यो चाहिँ म बधाई दिन्छु दुइटै साथीहरूलाई, त्यो एकदमै राम्रो त्यो नियुक्ति भइराखेको छ। डेफिनेटली they are partisan, तर कम्पेरिटिभली उनीहरूको योग्यता पनि राम्रो भयो र पार्टीसँगको संलग्नता पनि कम्पेरिटिभली अब अलिकति के भन्ने, कम्पेरिटिभली नन एक्टिभ भनौँ न। अरू चाहिँ सक्रिय लेबी तिर्ने नै हुन्छन्, उनीहरू चाहिँ लेबी नै तिर्ने खालका चाहिँ तिर्नु त त्यो लेबी पनि कुनै न कुनै हिसाबले त तिर्दा हुन्, तर उनीहरू भातृ निकायमा सक्रिय भएर काम गरेका नेताहरू चाहिँ होइनन् कि भन्ने देखिन्छ। खास गरी उनीहरूको योग्यता, एकजनाले चाहिँ पुणे युनिभर्सिटीबाट डक्टरेट गरेको रहेछ रजिस्ट्रारले चाहिँ, रेक्टरले चाहिँ नागासाकी युनिभर्सिटी नै भने क्यारे, क्योटो युनिभर्सिटीको भिजिटिङ प्रोफेसर, चाइनिज युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर र यहाँ पनि इन्टरनेसनल डिपार्टमेन्टमा त्यसलाई स्थापना गर्न चाहिँ सक्रिय रहेको भन्ने लगायतको बायोडाटा मैले आज पत्रपत्रिकामा देखेको थिएँ। जे होस् उनीहरूको बायोडाटा मलाई राम्रो लाग्यो। अर्को मलाई के पनि राम्रो लाग्यो भनेदेखि यिनीहरूले चाहिँ प्रपञ्च गरेर भिसीको नियुक्ति गरे पनि भिसीकै तहबाट यी दुईजना मान्छेको नियुक्ति भयो त्यहाँ, र प्रधानमन्त्री र सत्ताधारी दलको अर्को नेताले चाहिँ त्यसलाई रोक्ने दुष्प्रयास पनि गरे, तर उनीहरू सफल भएनन्। त्यसकारण विश्वविद्यालयमा जनजाति भिसी हुनुपर्छ भन्थेँ नि म, कारण यो थियो। अब ऊ जनजाति भए लुते बाहुन भएको भए हात उठाइहाल्थ्यो, इसारामा निर्णय गरिदिन्थ्यो, कुरो सिद्धिहाल्थ्यो। जनजाति भएको हुनाले स्ट्यान्ड लिएर उभिँदा बस्थ्यो, यिनीहरू बाध्य भए, नाङ्गिने भयो नि त यिनीहरू।
यहाँसम्म not bad, अब भोलि के गर्छन् त्यो चाहिँ हेरेर भनौँला
खैर यो एउटा विषय चाहिँ डाक्टर साहब, जस्तो यो नियुक्तिको पार्टमा तत्त निकायहरूमा अथवा सम्बन्धित ठाउँमा राइट म्यान राइट प्लेसका कुराहरू र यति धेरै राजनीतिक दलहरूलाई खबरदारी गर्दै गर्दै गर्दाखेरि पनि त्यहाँ कम्तीमा राइट म्यान राइट प्लेसको अवधारणा गर न भन्दा भन्दै पनि उनीहरू त्यो चारवटा आधारभन्दा तलमाथि चाहिँ किन डेगै चल्दैनन् अहिलेसम्म डाक्टर साहब?
होइन। किनभने जस्तो हामीलाई पनि भन्छन् नि त, किन सुरेन्द्र केसी भन्छ नि भन्दैन नि त, यसको एउटा कारण छ होइन। तर जसले किन सुरेन्द्र केसी भनिरहेछ उसले त त्यो कारणलाई गलत पनि ठानेको हुनसक्छ नि त। एउटा यो हामीले नोटिसमा ल्याउनु पर्ने विषय हो। अर्को चाहिँ के भने त्यहाँ आफ्नो इसाराको व्यक्तिलाई राखेर अनि त्यसबाट चाहिँ चाहिने नचाहिने फाइदाहरू, ठेक्कापट्टा होइन। जस्तो एउटा भाइस चान्सलरले एक कार्यकालमा 5-10 करोडको चाहिँ सजिलै व्यवस्थापन गर्न सक्छ भन्ने छ क्या। त्यहाँ चाहिँ जस्तो परीक्षा नियन्त्रण कार्यालय करोडौँको घोटाला हुने ठाउँमध्येमा एउटा त्यो पनि पर्छ। क्याम्पसहरूमा पनि ठाउँ ठाउँमा आर्थिक गतिविधिहरू पनि हुन्छन्। त्यसपछि अवसर र नियुक्ति, पार्ट टाइम जब पनि नन पार्टीले पाउँदैन अहिले त्यहाँ। भनेपछि पावर जस्तो लोग्ने स्वास्नी रेशम चौधरीको देख्नु भएन झगडा, पावर भन्ने कुरा त्यस्तो हुन्छ, काटाकाट मारामार। अब प्रष्टै छ, किनभने साउथ एसियामा चाहिँ परिवारवाद हाबी छ, वंशवाद हाबी छ। अब इलाममा देखिहाल्नुभयो उपनिर्वाचनमा बाबुको छोरोले उम्मेदवारी पाउँछ, रेशमको त कुरा हामीले गरि नै हाल्यौँ, अब राष्ट्रिय सभाको अध्यक्षको कुरा हामीले गरि नै हाल्यौँ, अञ्जना शाक्य चाहिँ केपी ओलीकी साली हुन् पनि भनि नै हाल्यौँ। त्यसकारण आफ्नो अनुकूलको मान्छे त्यहाँ लान चाहन्छन्, प्रष्टै छ कुरा।
त्यसैले अहिलेसम्म यो खालको परिस्थिति सिर्जना गर्दै पनि गयो। वर्ष 2081मा चाहिँ डाक्टर साहब अब यही खालको परिस्थितिबाटै गुज्रिँदै अगाडि बढ्ने देख्नुहुन्छ कि यहाँ अहिले जुन खालको रस्साकसी छ नि, खास गरिकन राजसंस्था चाहनेहरूको एक खालको रस्साकसी, मधेस केन्द्रित केही राजनीतिक दलहरूको हालै आन्दोलन पनि भयो उनीहरूको एक खालको रस्साकसी, संसदमा काङ्ग्रेस लगायतका दलहरूको एक खालको रस्साकसी, त्यसमा चाहिँ नयाँ एउटा ट्विस्ट आउन सक्ने सम्भावना चाहिँ नि त्यो देखिन्छ कि देखिँदैन होला डाक्टर साहब? अन्तिम अन्तिममा पनि छौँ हामी।
अब त्यो चाहिँ अलिकति त मतदातामा पनि भर पर्छ होइन। मतदाताले धक्का दिने एउटा परिवेश बन्यो भने त्यो चाहिँ इलामबाट पनि सुरु हुनसक्छ। आसन्न छ नि त निर्वाचन, खालि गफ मात्रै गरेर भएन। परिवर्तन चाहेको हो भने छनौटमा परिवर्तन गरौँ न त हामीले। अब उही प्रवृत्ति हाबी भएर आयो भने त उही पात्रले नयाँ प्रवृत्ति कसरी ल्याउन सक्छ र? मलाई त जति तपाईँले दोहन गर्नुभयो भने पनि मेरो सीमा तपाईँलाई थाहा छ, म योभन्दा बढ्ता पग्लिन सक्दिनँ। मेरो सीमा त यही हो नि। मेरो खुबी के भने मैले यसलाई अझ चाहिँ आकर्षक, अझ प्रेरणादायी, अझ स्रोतमूलक बनाउन सक्ने कि नसक्ने, तपाईँले त्यही अनुसारको मेहनत गर्ने कि नगर्ने, त्यसपछि न केही भिन्नता, केही परिणामहरू उत्पन्न हुन्छन्। र यी हाम्रा प्रयासहरू दर्शक श्रोताहरूको मन तान्न कतिको सफलीभूत हुन्छन्, हाम्रो परीक्षा त त्यही नै हो भने चाहिँ त्यहाँ पनि अब जस्तो त्यही शेरबहादुर चुनिएर आउने, त्यही प्रचण्ड चुनिएर आउने, त्यही केपी ओली चुनिएर आउने, त्यही बहुमत भएर आउने हो भने जस्तो अहिले नै पनि मान्छेले यता त्यता के के जाति भनेको थियो होइन, आखिर त केन्द्रमा उनीहरूकै आलीमुहाली छ, उनीहरूकै आसेपासेभन्दा अरूले त्यहाँ टाउकै उठाउन पाउँदैनन्। र हाम्रो परिवर्तनको चाहना त हो, तर उनीहरूले त्यो चाहनालाई सम्बोधन गर्नुपर्छ भन्ने उनीहरूले भावना आत्मबोध गरेकै छैनन्। यसले के देखायो भने यिनीहरूलाई एक धक्का दियो भने अलिकति परिणाममा भिन्नता आउन सक्ने अपेक्षा गर्न सकिने भयो। तर नयाँहरूले पनि जस्तो त्यहाँ अब रेक्टर रजिस्ट्रारहरूको नियुक्ति भयो, रेक्टर रजिस्ट्रारहरूको नियुक्ति हुँदाखेरि त्यहाँ नयाँ शिक्षा मन्त्रीको त कुनै पनि हस्तक्षेप देखिएन। यसो गर्न पाउनुहुन्न, तपाईँले नन पार्टी नै ल्याउनुपर्छ त्यहाँ भन्न त उहाँले सक्नु भएन। जातीय कुराहरू पनि थिए त्यहाँ होइन, मधेसको कुरा थियो, महिलाहरूको कुरा थियो, खोइ त महिलै शिक्षा मन्त्री थिइन्छ अहिले पनि, त्यो केही पनि भएन। त्यसकारण भइहाल्ने कुरा त केही पनि छैन, तर हुँदै नहुनु र प्रयासै नगर्नुका बिचमा त ठुलो फरक छ नि त।
एक हदमा प्रयास गरेको जस्तो त देखियो नि त ती शिक्षा मन्त्रीले कि त्यो 6 वर्षदेखि लुकाएर राखिएको त्यो प्रतिवेदन त्यसलाई सार्वजनिक गरेर कम्तीमा दोषी चाहिँ कारवाही होला नहोला तर जनमानसले त ए यो दोषी रहेछ भन्ने कुराहरू त थाहा पाउने आधार त थियो।
होइन, त्यतिले नै मानेन। नियमित प्रक्रियाले 77 जिल्लामा पाठ्यपुस्तकहरू पुगे नि त। त्यो त नियमित प्रक्रिया, उनी आएको 3 महिना भएको छैन, त्यो व्यवस्थापन त उनले गरेको होइन भन्ने कुरा त प्रष्टै छैन छ नि त।
हजुर
तैपनि त्यो श्रेय उनलाई दिए नि त। गतिशील शिक्षा मन्त्री आएको हुनाले लगेर 77 जिल्लामा आज पाठ्यपुस्तकहरू त्यो उनले पुर्याएको हो र त्यो आजको आजै छाप्न सकिन्छ र किताब, त्यसको लागि त ठुलो प्रक्रिया चाहिन्छ। यो नियमित प्रक्रिया अन्तर्गतको रहेछ भन्ने कुरा प्रष्टै भयो। मैले भन्न खोजेको कुरा के भने मान्छेले चाहिँ पाउने बेलामा राम्रो काम नराम्रो काम गर्दाखेरि पनि के अरे श्रेय दिन चाहँदा रहेछन् भन्ने कुरा यसले देखायो। त्योभन्दा राम्रो उदाहरण तपाईँका लागि मैले प्रस्तुत गरिदिएको। जहाँसम्म यसको कुरा छ, यो पनि उनको लागि थपै भएको छ। उनको चाहिँ संसदीय समितिहरूको संसदको प्रस्तुति, यी चाहिँ पुस्तकहरू समयमा विद्यालयमा पुगेको र यो मेडिकल काउन्सिलको शिक्षा आयोगको जुन रिपोर्ट चाहिँ सार्वजनिक गरेको कुरा र त्यसबाट चाहिँ अपराधीहरू नाङ्गिएको कुरा, यी अपराधीहरूले त भिसी बनाउन आँटेको रहेछ। अलिकति यहाँ गगन थापाहरूको हस्ती प्रपञ्च, ठुलै प्रपञ्च प्रचण्डले गरेको हुनाले मात्रै नैन भने त गगन थापाहरू त विश्वस्त थिए कि तीर्थै कन्या भिसीको लाइनमा थिए। तर यस्तो अपराध रहेछ उनको भित्रभित्रै, तिनलाई नङ्ग्याउनु चाहिँ राम्रो नै काम भएको छ र सुमनालाई यसको लागि हामीले धन्यवादै दिनुपर्छ। कमसेकम 10-20 जना नाङ्गा बाबाहरू त नाङ्गिए नि त। यो नराम्रो भएको छैन, राम्रै भएको छ। सबै कुराहरू चाहिँ शिक्षा मन्त्रीको फरमा छन्, तर उनले यसलाई अझ चाहिँ परिणामदायी, अझ प्रभावकारी र दीर्घकालीन बनाउन सक्नुपर्छ। हाम्रो आकाङ्क्षा, हाम्रो उनीप्रतिको अपेक्षा चाहिँ त्यो हो भन्ने कुरा मात्रै राखिदिन खोजेको
डाक्टर साहब, जाँदा जाँदै त्यसो भए अब त्यही पार्टीबाट गएका विराज भक्तले पनि जसरी त्यो खेल र पदाधिकारीका नाम उ गरेर सरकारी खर्चमा विदेश जान जुन खालको चाहिँ एउटा टोली तयार भयो रोकिदिएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने विषयलाई लिएर एक खालको आलोचना पनि थियो। काम र परिणामको पाटोमा आउँदै गर्दाखेरि आगामी दिनमा अझै पर्ख र हेरको परिस्थिति छ कि राम्रो सुरुवात गरेका छौँ, अगाडि बढ भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
होइन। अब म त उति आशावादी छैन, किनभने कन्सटेन्ट संरचनाभित्र आशातीत केही पनि गर्न सम्भव हुँदैन। जस्तो अब गृहकै कुरा गर्दाखेरि 13 नम्बरको डिएसपीलाई चाहिँ 1 नम्बरमा उकालियो भन्ने छ होइन। अब प्रहरीले त्यहाँ लाठीचार्ज गरेको कुरा रवि लामिछानेले रोक्न सक्दैनथे, नयाँ हुँदैमा लाठीचार्ज रोक्न सक्ने भन्ने कुरा त थिएन नि त
सबभन्दा बढी आलोचना अहिले ज्ञानेन्द्र शाहीले गरिरहेछ।
होइन। अब उनले भनिरहेको छ यो मैले हान्न लगाएकै होइन भनेर, भनेपछि गृह मन्त्रालयको पनि हात हुँदो रहेछ त लाठीचार्जमा, कसले हान्दो रहेछ त त्यो लाठी? इजिकल टु के हो भन्दा अभ्यास के हो भने जसले हाने पनि त्यो मेरो गृह मन्त्रालयबाट भएको कुरा हो, त्यो के भएको रहेछ म विचार गर्छु, स्वास्थ्य उपचार गर्छु, गलत भएको भने क्षमा प्रार्थी छु भन्नुपर्ने कुरा त यो हो नि त, आएन नि त त्यो, यो मैले गरेकै होइन भन्नेतिर पो आयो त लाइन त। त यसबाट उनीहरूमा परिपक्वता थप चाहिन्छ भन्ने कुरा नै देखिन्छ होइन। हुँदाहुँदै पनि मैले भनिहालेँ नि, अहिलेसम्मको सत्ता संरचनाले ज्यादती गरेको हुनाले, नातावाद कृपावाद गरेको हुनाले मानिसहरूले चाहिँ उनीहरूलाई जवाफ मात्रै दिएको हो क्या। यिनीहरूबाट त्यत्रो आशा गरेको कुरा नै केही होइन, कुरा आशा गर्ने स्थिति पनि छैन। एक त संरचना त उनीहरूको हो नि त, फेरि पुरानै छ। जस्तो मै गएँ भने पनि होइन, मै भिसी भएर गएँ भने के गर्न सक्छु ल भन्नु त। जस्तो अब केशरजङ बराल गए, आखिर एउटा अलिकति सफ्ट एमाले सफ्ट काङ्ग्रेस, त्यति त उनले गरेको, त्यसमा पनि माथिबाट लखुवा लाउन खोजिरहेको थिए। त्यो भएको हुनाले सजिलो छैन, किनभने भोलि सञ्चालन पनि गर्नु पर्यो, शिक्षकले समयमा क्लास लिइदिँदैन, परीक्षा कन्डक्ट गरिदिँदैन। अब तपाईँको ऊ अस्ति पनि भनिरहेको थियो त्यहाँ परीक्षा हुन आँट्यो, प्रश्नपत्र छैन भन्ने कुरा आयो। त्यो त आधी घन्टा एक घन्टा पहिला खोल्ने चलन हुन्छ नि त, त्यहाँ छ कि छैन भन्ने कुरा त हिसाब किताब गर्नुपर्छ नि त। अब त्यहाँ सायद देखेको नदेखेको गरिदियो होला, त्यसबाट त्यही अर्थ आउँछ होइन भने त एक घन्टा अगाडि त खोलिन्छ त प्रश्नपत्र। कसरी जाँच दिने बेलामा प्रश्नपत्र दिने बेलामा प्रश्नपत्र भइदिएन त, त्यो त मिल्दै नमिल्ने कुरा हो नि त। हो त्यस्ता खालका प्राविधिक समस्यादेखि लिएर या अब एउटा तपाईँ सुन्नुभयो कपी हरायो भन्ने कुरा, अब कपी हराउँछ,
फेरि इक्जाम दिन पर्ने बाध्यता छ, त्यो पनि फेरि अघिल्लो वर्ष इक्जाम लियो, यो वर्ष कपी हरायो, सूचना।
अब ल हेर्नु कपी हराउँछ, ल हेर्नु त, ल अब नेता जान्छ, नेता गएर टुप्पीमा समातिहाल्छ, स्वाभाविकै पनि उसको त उहाँ योचोटि नतिजा निस्क्यो भनेदेखि त उसले उहाँ सेकेन्ड लेफ्टिनेन्टमा फाइट गर्न पाउँछ, शाखा अधिकृतमा जाँच दिन पाउँछ। एक वर्ष लेट हुने बित्तिकै त 2 वर्ष लेट हुन्छ, 2 वर्ष लेट हुने बित्तिकै त उसको उमेरको हद जान्छ, कसैलाई बाहिर जानुपर्ने होला, सारा यो योजना नै चौपट हुँदैन, त्यहाँ त मरेर मारेको स्थिति उत्पन्न हुन्छ। त यो सब कुरा चाहिँ को लागि पनि टिम आफ्नै चाहिन्छ भन्ने तर्क त्यहाँबाट आएको छ। नत्र भने उसले उता चुस्की लगाइदिन्छ, उसले उसलाई चुस्की लगाइदिन्छ, भोलि असफल भयो भने त त्यो असफलताको ट्याग त चाहिँ नेतृत्वलाई जाने हुन्छ। टिम त्यस कारण चाहिएको हो नि त। प्रधानमन्त्रीले पनि मन्त्री छान्न पाउनुपर्छ भन्ने कुरा त्यो हो नि त, सर्वत्र त्यही कुरा हो। त्यो भएको हुनाले आशा गर्ने सम्भावना त एकदमै सीमितै छन्, तथापि ठुलो आशा गरेको छ साथी हो, तिमीहरूप्रतिको आशा ठुलो छ, तिमीहरूले निराशा बनाउला, खबरदार, तिमीहरूलाई त्यो छुट छैन। कमसेकम पारदर्शीपूर्ण तरिकाले होइन, केही दियो भने पनि यो कारणले, केही दिएन भने पनि यो कारणले, केही भयो भने पनि यो कारणले, भएन भने पनि यो कारणले, पारदर्शीपूर्ण तरिकाले चाहिँ अघि पनि मैले भनिहालेँ नि, अब त्यही संरचना, पुरानो संरचनाले ठाउँ ठाउँमा पुस्तक, त्यही हो नि कुरा त। तर सुमनालाई चाहिँ क्रेडिट दिन चाह्यो नि त सोसियल मिडियाले, कति भाग्यशाली छन् त यिनीहरू। अब ती दुईवटा रेक्टर रजिस्ट्रार त्यो भिसीले रिकमेन्ड गरेको कुरा हो नि त, मैले नै प्रशंसा गर्थेँ राम्रा पदाधिकारी आयो भनेर, त्यो पनि शिक्षा मन्त्रीलाई नै गयो नि त। प्रधानमन्त्रीहरू आलोचित भए किनभने उनीहरूले त्यो रोक्न खोजिरहेको थिए, ओलीहरू आलोचित भए नि त, उनीहरूमा त्यही प्रवृत्ति रहेछ भन्ने आलोचना थप भयो त उनीहरूलाई त फाइदै फाइदा छ। जस्तो यहाँ बालेन शाहको पनि गुणगानै छ, हर्क साम्पाङको पनि गुणगानै छ, तिमीले घुस खायो, कमिसन खायो, कसैले पनि भनेको छैन नि त। त्यसकारण एकदम भाइबल छ उनीहरूको सिचुएसन, त्यो अनुसार उनीहरूले राम्रो काम गर्दै जाउन्। नयाँ वर्षको उपलक्ष्यमा किप it up पनि भन्न चाहन्छु, सफलताको शुभकामना समेत पनि दिन चाहन्छु।
हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।